नमस्ते, तपाईहरुलाई फेरि स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म फेरि नयाँ मुकबाङ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म यो पर्कलाई चाहिँ मैले बोइल गरेर अनि यसमै मरमसला लगाएर मैले बनाएको छु। यसलाई फ्राई गरेको छैन, सादा सिम्पल तरिकाले बनाएको छु। त्यो खान गइरहेको छु। र तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै अब म खान जान्छु। Let's start. म खोर्सानी छ, म खोर्सानी एड गर्छु, तर मसँग खोर्सानी छैन। अर्को अकबरेवाला खोर्सानी सकेर यो लाम्चोवाला छ, तर यो लाम्चोवाला भए पनि पिरो छ। फ्रिजिङ गरेकोले होला, फ्रिजमा राखेर सबै हड्डी जस्तै भइरहेछ। ओके, खाएँ। सिम्पल सादा तरिकाले बनाएको, अलिक सेतो सेतो देखे जस्तो छ। अनि मैले यसमा भेन्डी पनि उसिनेको थिएँ, यसमा भेन्डी नि प्लस यसमा लगाएर बोइल गरेको। यो लाम्चो हेर्दा यस्तो भए पनि पिरो छ हौ, तर यसपालि मात्रै मलाई यो लाम्चो खोर्सानी पिरो परेको यहाँनिर, नभए।
बट टेस्टी। आजको मुकबाङ भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? होप इन्जोय गर्नुभयो होला। नेक्स्ट टाइम फेरि नयाँ भिडियोको साथ आउनेछु होला नि। बाई।